राष्ट्रिय पत्रकारिता दिवस, नेसनल प्रेस डे सिक्किममा पनि सधैँ मनाइने भएको कारण आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय उहाँ स्वयं आएर हाम्रा पत्रकार बान्धव बन्धु सबैलाई सम्बोधन गर्ने अनि उहाँहरूसँग भेटघाट गर्ने एउटा योजना भएको थियो, तय पनि थियो। तर सरकारको धेरैवटा जटिल कार्यक्रमहरूको भएकोले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदय हामी बीच आउनु भएन अनि उहाँले मलाई नै गएर यो कार्यक्रममा बसिदिने अनि के छ त्यो कुराहरू सबै तपाईँले नै गएर सुनेर ल्याइदिनुहोस् भन्ने भएको कारण आज म तपाईँहरूको अगाडि म आफ्नै विभाग अनि मसँग विशेष यो कार्यक्रममा उपस्थित सिक्किम सरकारका माननीय मन्त्री महोदय श्रीमान एमएन शेर्पाज्यू, यस्तै प्रकारले सिक्किम विधानसभाका विधायक श्री केबी राईज्यू, श्री केएस लेप्चाज्यू अनि आइपिआरकै प्रेस सल्लाहकार श्री सीपी भट्टराईज्यू, श्री वीरेन्द्र तामलिङज्यू, सँगसँगै हामी बिचमा उपस्थित सबै अध्यक्ष अध्यक्षगण, विभिन्न विभागबाट आउनुभएको अधिकारीगण, सचिव Horticulture Department, Press Club of सिक्किमका अध्यक्ष, त्यस्तै प्रकारले जर्नलिस्ट युनियन अफ सिक्किमका अध्यक्ष अनि उहाँको सम्पूर्ण टिम, यहाँ उपस्थित अति आदरणीय तपाईँहरू निरन्तर दुःख गरेर सिक्किममा भएको कुरा सम्पूर्ण मान्छेको आँखामा कानमा पुर्याइदिनु हुने अति आदरणीय तपाईँ सदस्य सदस्यगणलाई सिक्किम सरकारको तर्फबाट धेरै धेरै अभिवादन बधाई छ। र आज 16 November Press Day of National Press Day, यानि आज भारतवर्षमा नै जति पनि समाचार पुर्याउनु हुने, कलेक्सन गर्नुहुने पत्रकार, पत्रकारितामा संलग्न सबैको लागि एउटा दिन हो, ताकि तपाईँहरूलाई सम्झना गर्ने दिन। अनि हाम्रो आइपिआर विभागबाट हाम्रो आइपिआर विभागका सचिव अनि सम्पूर्ण टिम अनि प्रेस क्लब अफ सिक्किमको तत्त्वावधानमा यो आयोजन गरिएको आज छोटो कार्यक्रममा तपाईँहरू धेरै उपस्थित हुनुहुन्छ र म बेसी समय नलिएर दुई चारवटा कुरा म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। विशेष गरेर म बधाई तपाईँहरू जतिजनाले आज उपहार जित्नुभयो, आफ्नो मेहनतमा आफ्नो लगनशीलताको कारण तपाईँहरूले जतिजनाले पनि एवार्ड जित्नुभएको छ, यो एवार्ड धेरैजना धेरै धेरै बिचबाट छनौट गरेर तपाईँहरूले नि प्रेस क्लब अफ सिक्किम अनि आइपिआर विभागबाट तपाईँहरूले छनौट गरेको अनि सरकारले पनि यसलाई नजर लगाएर छनौट गरेको तपाईँहरू व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूलाई यो आजको दिन नेसनल प्रेस डेको दिन जतिजना पनि तपाईँहरू अभिनन्दित हुनुहुन्छ। तपाईँहरूले जस्तै क्लाइमेट चेन्जमा तपाईँहरूलाई अभिनन्दन गरियो, महिला इस्युमा, ह्युमन राइटमा अनि late YN Bhandari Best Journalism Award अनि ग्रामीण पत्रकारिता जो प्रेस क्लब अफ सिक्किम उहाँहरूले नै छनौट गरेर आज तपाईँहरूलाई दिनुभएको छ, यो प्रदान गरेको छ र तपाईँहरू सबैलाई सरकारको तर्फबाट पनि धेरै धेरै बधाई हामी टक्राउन चाहन्छौँ। म आइपिआरसँगै रिलेटेड भएकोले गर्दाखेरि अनि सधैँ कार्यक्रममा तपाईँहरूको कार्यशैली तपाईँहरू सबैलाई मैले सधैँ सधैँ देखिरहेको कारण म तपाईँहरूसँग यही भन्न चाहन्छु, तपाईँहरूको दुःख अनि म विशेष गरेर हाम्रो महिला पत्रकारहरू यहाँ माथि एक लाइनमा बस्नु भएको छ, तपाईँहरू मेरो अफिसमा धेरैपल्ट आइरहनुहुन्छ, तपाईँहरूको जुन मर्म छ, जुन दुःख छ अनि डिजिटल मिडिया तपाईँहरू गाउँ बस्तीमा जानुहुन्छ, म तल दिल्लीतिर गएर पनि देखिन्छ कि पत्रकार तपाईँहरू त्यो क्यामेरा बोकेर झोला बोकेर कहाँबाट हुन्छ, एउटा सानो जग्गा पायो भने त्यहीँबाट क्लिक गरेर यति साह्रो मेहनत गर्नुहुन्छ। अनि भोलिपल्ट अनि त्यसकै भरे चाहिँ टेलिभिजनमा हामी मजाले उपरकुटी लगाएर त्यही कुरो आनन्दसँग हेर्न पाउँछौँ। तर त्यो भिजुअलाइज गरेर त्यो चिजलाई क्याप्चर गरेर लिएर आउनुको लागि तपाईँहरूको ठुलो योगदान छ। सिक्किम सरकारले जति योजनाहरू लिएर आउनुहुन्छ, जति कुराहरू गरिन्छ, जति पनि हाम्रो योजना बनिन्छ, सरकारको कार्यक्रम हुन्छ, गैर सरकारी को कार्यक्रमहरू हुन्छ, नेचुरल डिजास्टर हुन्छ, भवितव्य आइलाग्छ। हिजो अस्ति कोरोना भाइरसको यति बेसी संसारमै आतङ्क फैलिएको थियो, धेरै धेरैको ज्यान गयो। तर त्यो समयमा पनि तपाईँहरूले सबै कुरो पर सारेर तपाईँहरू त्यहाँ गएर के छ स्थिति, त्यो कोभिड पेसेन्ट भएकै ठाउँमा पनि तपाईँहरू सबै मास्कहरू लगाएर त्यहाँ पुगेर खिच्नु भएको अनि त्यो दुःख गरेको, पहिरो लडेको ठाउँमा पहिला तपाईँहरू पुग्ने, गाडी लडेको ठाउँमा तपाईँहरू पुग्ने, कहाँनिर नराम्रो घटनाहरू भइरहेको छ त्यहाँ पनि तपाईँहरू पुगिरहनु भएको हुन्छ। तर त्यो समाजले, सबै समाजले त्यो महत्त्वलाई त्यति साह्रो जानेको हुँदैन। तर सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले अनि हाम्रो विभागबाट तपाईँहरू जो सरकारबाट हो, तपाईँहरू गैर सरकारी तरिकाले तपाईँहरूले जुन यो काम गर्नुहुँदैछ यो अति नै सराहनीय छ। र तपाईँहरूले जुन गरेको योगदानको कारण आज सिक्किम आत्मनिर्भर बन्न पनि जाँदैछ। यो कसरी होला? सरकारले जस्तै मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना भनेर सुरु गरेको छ, अनि अन्य धेरै कुरा यस्तो कुराहरू सुरु गरेको छ। सरकारले आज हाम्रै आइपिआर विभागको माध्यमबाट फिल्म बोर्ड खडा गर्यो। फिल्म बोर्ड बनाइराखेर आज भारत सरकारले पनि आज सिक्किम स्टेटलाई मोस्ट फिल्म फ्रेन्डली एवार्ड घोषणा गर्यो। त्यसको पछाडि के छ, सरकारले योजना बनायो कि जसले पनि सिक्किममा 75% भन्दा बेसी सुट गर्छ, सुटिङ गर्छ, अनि यहाँकै तपाईँको जति पनि क्यारेक्टरहरू छ यहाँकै मान्छेलाई मौका दिन्छ, उहाँलाई 1 करोडसम्म धनराशि सब्सिडीको रूपमा सरकारले दिने भनेर घोषणा गर्यो। सायद यो सिक्किम पहिलो होला। अनि त्यही कुरालाई देखेर भारत सरकारले सिक्किम राज्यले चाहिँ आज यो फिल्म इन्डस्ट्रीमा पनि तपाईँको यसरी पैसा छुट्याएर राखेको छ। अनि यो ठाउँलाई चाहिँ आज भारत सरकारले मान्यता दिनुको पछाडि हाम्रो पत्रकारिताद्वारा, डिजिटल मिडियाद्वारा, तपाईँहरूको मार्फत नै आज यो प्रचार भयो, प्रसार भयो, भारतवर्षमा सबै ठाउँमा तपाईँको चाल पाइयो। अनि माननीय प्रधानमन्त्रीदेखि लिएर हाम्रो अब ब्रोडकास्टिङ मिनिस्टरदेखि लिएर सबैले थाहा भएको कारण अनि हाम्रो फिल्म बोर्डबाट जति पनि मेहनत गर्यो त्यस कारणले गर्दाखेरि आज एउटा most film friendly award, national award हाम्रो आइपिआर विभाग अनि फिल्म बोर्ड यसले पाउन सक्यो। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको सही सोचको कारण सिक्किम चाहिँ हिजो अस्ति कसैले पनि त्यति साह्रो अन्य राष्ट्रमा चिनिँदैन थियो भने आज यो एवार्डको माध्यमबाट आज सिक्किमलाई चिनिन्छ। अनि तपाईँको मलाई मेरो एकजना साथीले हिजो अस्ति भेट भयो, स्पेनबाट एकजना एमपी, उहाँले पनि त्यहाँबाट फिल्म बनाउनु हुने मान्छेहरू हामी सिक्किममा यो ग्लोबल फिल्म फेस्टिभलमा लिएर आउँछौँ, हामीलाई पनि नियुक्त दिनुहोस् भन्ने कुराहरू अन्य राष्ट्रहरूबाट, अन्य राज्यहरूबाट सिक्किमलाई एउटा नक्सामा उहाँले राख्नुभएको छ। त्यो मानचित्रमा, अब विश्वको मानचित्रमा सिक्किम आएको छ। त्यसको पछाडि पनि ठुलो हात तपाईँ पत्रकारिताबाट नै हो भन्दाखेरि भुल नहोला। यस कारणले गर्दा जतिवटा कुरा छ, सरकारले तपाईँहरूले पहिलादेखि मागेको कुरा थियो प्रेस क्लबको एउटा घर दिनुपर्छ भनेर। जब सरकार भयो त्यहाँदेखि तपाईँहरूले हामीसँग सम्पर्क गर्नुभयो। सम्माननीय मुख्यमन्त्री महोदयले तल तपाईँहरूलाई प्रेस क्लबको एउटा घर जिम्मा लगाएको छ। तर मलाई लाग्छ त्यो घरमा सायद त्यस्तो मजाले काम भएको छैन होला। त्यहाँनिर जाँदाखेरि बाहिर पनि कहिले मैला मैला भइरहेको, त त्यो प्रेस क्लब अफ सिक्किमलाई जिम्मा लगाइसकेपछि त्यसलाई चाहिँ तपाईँहरूले अलिकति मेन्टेन गरेर राख्नुहोस्। त्यहाँनिर तपाईँले त्यही काममा तपाईँलाई टाढा भयो, केही भयो, त्यस्तो स्थिति छ भने तपाईँले त्यसलाई प्रयोगमा ल्याउनु भयो भने तपाईँहरूलाई यो संस्थालाई ठुलो फाइदा हुन जान्छ। यसले गर्दाखेरि तपाईँहरूलाई सरकारले त्यो चिजलाई दिएको छ, त्यो चिजलाई सहीसँगले चलाउनको लागि, सञ्चालन गर्नको लागि अझै तपाईँहरूको लागि के कुरा छ त्योलाई लिएर आउनुभयो भने सरकार त्यो कुरा पुरा गर्नको लागि तयार छ। त्यस्तै प्रकारले हिजो अस्ति मात्र तपाईँले जर्नलिस्ट युनियन अफ सिक्किम भनेर एउटा हामीलाई नै त्यहाँनिर बोलाउनु भयो अनि तपाईँले सुरु गर्नुभयो। अहिले हामी हेर्छौँ त्यहाँबाट पनि सिक्किममा सामाजिक मुद्दाहरू, राजनीतिक मुद्दाहरू, आध्यात्मिक मुद्दाहरू, तपाईँको आर्थिक यो जति पनि climate change, human issue, human right, अन्य धेरै यस्ता मुद्दाहरू छन्। यी मुद्दाहरूलाई तपाईँले त्यहाँबाट उजागर गर्नुहुँदैछ। हामी जहिले पनि हेर्छौँ, हेर्दाखेरि त्यो जुन कुरा सुरु गर्नुभएको छ त्यहाँबाट पनि तपाईँहरूले ठुलो काम गर्नुहुँदैछ। र अर्को कुरा यहाँनिर एडभर्टाइजमेन्टको कुराहरू आयो। तपाईँहरूलाई याद छ अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि आर्थिक स्थिति जुन प्रकारले फ्लो हुनुपर्थ्यो त्यो त्यसरी मजाले चल्न सकेको थिएन र अब अहिले मात्र अलिकति सामान्य हुँदैछ। त्यसले गर्दा अब आउने दिनहरूमा यो सबै कुरा जब सामान्य भएर जान्छ अनि हामी अझै गतिशील भएर अगाडि बढ्छौँ। यी सबै कुरामा काहीँ पनि पाबन्दी लाग्नेवाला छैन। अनि जहाँसम्म मलाई लाग्छ जतिजना तपाईँहरू आइपिआरमा रेजिस्टर्ड हुनुहुन्छ, आइपिआरमा रेजिस्टर्ड हुनुहुनेहरू जति पनि तपाईँहरू प्रेस मिडिया छ तपाईँहरूको हाउस त्यहाँनिर रेजिस्टर्ड भएको छ, तपाईँहरूलाई हामीले कसरी हुन्छ मिलाएर जुन एडको प्रोभिजन छ अनि त्यो एडको पनि अलिकति रकम बढाउनुपर्छ भन्ने माग अहिले तपाईँहरूले राख्नुभयो, यो पनि सराहनीय छ। तर यस पछाडि पनि सरकारको स्थिति, यी सबै कुराहरूलाई तपाईँहरूले पनि जान्नु भएको छ र अब आउने दिन भविष्यमा अवश्य पनि जब तपाईँहरूले रिटर्नमा लेखेर लिएर आउनुहुन्छ त्यो कुरालाई सरकारले, सम्माननीय मुख्यमन्त्री महोदयले यसलाई कहिले पनि नो भन्ने कुरा आउँदैन, केही न केही एउटा सल्युसन निस्केर आउँछ। र तपाईँहरूले जुन बिल पेमेन्टको कुराहरू छन्, हामीले क्रमैसँग भुक्तान गर्ने कोसिस हाम्रो विभागबाट जो रकम हामीलाई छुट्याएको हुन्छ हामीले गर्दैछौँ त्यसमा। र आउने दिन पनि यी सबै क्लियर गर्नका लागि हामी पनि आतुर छौँ, तर समयले साथ नदिएको कारण अलिकति यो रहेको छ, यो पनि पुरा हुनेछ। र तपाईँहरूले जुन इन्सुरेन्स को कुरा गर्नुभएको छ, हेल्थ रिइम्बर्समेन्टको कुरा गर्नुभएको छ, डिजिटल मिडियालाई इम्पेनलमेन्ट गर्नुपर्ने कुराहरू आएको छ, यी सबै कुरा भविष्यमा अवश्य हुन्छ। यो सबै कुरा तपाईँहरूलाई मिलेर जान्छ। र म तपाईँहरूलाई साह्रो लामो कुरा नभनेर हाम्रो आइपिआर विभाग सानो विभाग छ, हामी लगभग 100 जना जति हामी सदस्य छौँ, सचिव हुनुहुन्छ, त्यहाँबाट एउटा टिम छ। अनि त्यहाँनिर अहिले नयाँ फिल्म बोर्ड हाम्रो आइपिआर डिपार्टमेन्ट बनिएको छ। अब आउने दिन ग्लोबल फिल्म फेस्टिभल सिक्किममा आयोजना हुँदैछ। यो जुन तरिकाले सिक्किममा आयोजना हुने भएको छ, आज धेरै बाहिरको राष्ट्रहरूले अनि भारतवर्षमा पनि विभिन्न राज्यहरूबाट उत्कृष्ट प्रदर्शन गर्नुहुने, फिल्म बनाउनुहुने कलाकारदेखि लिएर निर्मातादेखि लिएर धेरै धेरै मानिसहरू यहाँनिर आउनेछन्। हिजो अस्ति 2-4 दिन अगाडि मात्र एउटा फिल्म बाबरी भन्ने फिल्म स्टार्ट भयो, जहाँनिर हामीलाई नै निम्त्याएको थियो, हामी गएर सुरु गऱ्यौँ। एकछिनको लागि म पनि त्यहाँ डाइरेक्टर भएको थिएँ अनि हामी गएर सुरु गऱ्यौँ। अब सिक्किममा हेर्नुहोस्, तपाईँको यो जति पनि सरकारले योजना बनायो, तपाईँहरू थिएन भनेदेखि आज सरकारको योजना पुरा हुँदैन। जस्तै मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना जुन बनाइएको छ, 13वटा इन्सेन्टिभ त्यसमा सरकारले घोषणा गरिदियो, 1 किलो अलैँची बेच्दाखेरि 100 रुपियाँ पाउने। आज गाउँ गाउँमा मान्छे सबैजनाहरूले डिजिटल जमाना आयो, सबैले फोन बोकेको हुन्छ। तपाईँको त्यस्तै प्रकारले जति छ यति इन्सेन्टिभ पाउँछ, आज सुँगुर पाल्नेले यति पैसा पाउँछ, यो पाउँछ, त्यो पाउँछ। यो कुराहरू सरकारले सुरु गर्यो भन्दाखेरि विभागले सरकारले यहाँ सुरु गरेर कोही पनि खबर पुर्याउने मान्छे छैन भने हाम्रो गाउँ जागरुक हुन सक्दैन, उहाँहरूले त्यो फाइदा लिन सक्दैनन्। त्यसले गर्दाखेरि तपाईँहरूको जुन एउटा योगदान छ, त्यो दुःख, त्यो दर्द, तपाईँहरूको मेहनतको पछाडि तपाईँहरूले जुन आम्दानी छ, म हेर्छु हाम्रो गाउँ गाउँमा गएर मिटिङ हुन्छ, तपाईँहरू सबै त्यहाँ आउनुहुन्छ, तर त्यसमा न तपाईँहरूको सेलेरी हुन्छ, न त्यहाँनिर तपाईँहरूको के हुन्छ, फर्केर आउने राति खानेको व्यवस्था पनि कहिले हुँदैन, के के हुँदैन, त्यो जम्मै कुरा यो मनमा म चाहिँ विचार गरिराखेको हुन्छु। अनि हामी जति सक्दो अलिअलि सहयोग गर्ने कोसिस गर्छौँ, तर त्यो तपाईँहरूलाई पर्याप्त हुँदैन। तर पनि समाजको लागि, देशको लागि तपाईंहरूको योगदान आजको दिन, यो 16 नोभेम्बर नेसनल प्रेस डेको दिन हामी तपाईंहरूलाई सबै सबैलाई सरकारको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयले पनि यही कुरा पठाउनु भएको छ। हरेक पत्रकार, पत्रकारितामा, डिजिटल मिडियामा तपाईंहरू संलग्न हुने हाम्रो सिक्किममा, सिक्किमदेखि बाहिर पनि जति पनि हुनुहुन्छ, सबै सबैलाई सम्मान पठाउनु भएको छ र तपाईंहरूलाई सरकारको तर्फबाट ठुलो सम्मान छ। र म यति भनेर तपाईंहरूबाट म बिदा लिन चाहन्छु र आउने दिन तपाईंहरूले पनि यो फिल्म, हाम्रो जुन आइपिआर विभागबाट, फिल्म बोर्डबाट हामीले जुन आयोजना गर्ने नेसनल, जुन हाम्रो इन्टरनेसनल भनौँ, ग्लोबल फिल्म फेस्टिभल यहाँ आयोजन हुँदैछ डिसेम्बर 10 तारिकदेखि 14 तारिकसम्म, त्यो अझै तपाईंहरूले व्यापक रूपमा यसलाई एडभर्टाइज गरिदिएर सिक्किमको एउटा नाम अनि हाम्रो सिक्किममा चाहिँ सारा विश्वको विभिन्न राष्ट्रहरूबाट आएर फिल्म बनाउनु। र मलाई याद छ, हामी अस्ति लद्दाख गयौँ, पेन्गोङ लेकमा गएर फोटो खिचेको, त्यहाँनिर आमिर खानले बसेर त्यो स्कुटरको छेउमा यसो गरेर फोटो खिचेको कारण आज दिनमा चाहिँ कमसेकम पनि 30-40 हजार लाखभन्दा बेसी टुरिस्टहरू सिजनमा पुग्छ एकै दिनमा। भनेपछि त्यहाँ कत्रो इन्कम भयो। त्यो सबै कुरा के हो? तपाईँ मिडिया हो। सबै कुरा त्यो मिडियाको मार्फत, पत्रकारिताको मार्फत आज मानिसहरू त्यहाँ पुग्ने गर्छन्। खाई नखाई बाँकी गरेर पनि त्यो ठाउँमा पुग्छन्। भनेदेखि हाम्रो सिक्किम पनि यस्तो ठाउँ छ जहाँ चाहिँ यति साह्रो हरियाली राम्रो छ। अघि पनि तल कुरा हुँदै थियो, सिक्किमको जस्तो ब्युटिनेस, सिक्किमको जस्तो सुन्दरता अरू जुन काश्मीर होस्, कुनै सिङ्गापुर होस्, आज त्योभन्दा राम्रो ठाउँ हामी सिक्किम बनाउन सक्ने ठाउँ छ भनेर अघि आज हाम्रो ब्याङ्कको कार्यक्रम थियो तल मेफेयरमा, म त्यहाँ पुगेर फर्केर आएको। त्यहाँनिर ठुल्ठुलो ब्याङ्कको सबै भारतको ठुल्ठुलो मान्छेहरू आउनुभएको थियो ब्याङ्कको, उहाँहरूले पनि यो कुरा गर्नुहुँदै थियो, ताकि सिक्किमको भोलिको भविष्य छ। सिक्किमको भविष्य भनेको यहाँको नागरिकको भविष्य हो, यहाँको जनताको भविष्य हो, यहाँको हाम्रो जति पनि पढालेखा भाइ बहिनीहरूको, फिल्म बनाउनेहरूको लागि, आफ्नो कला प्रदर्शन गर्नेहरूको लागि आज हाम्रो सिक्किमको भविष्य हो, जसलाई उजागर गर्ने शक्ति अरू कोही पनि होइन, तपाईँ पत्रकारिता, डिजिटल मिडिया तपाईँहरू हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि एकपल्ट सबै सबैलाई धेरै धेरै बधाई दिँदै, अघि मैले सम्बोधनमा हाम्रो श्री वाइटी लेप्चा गान्तोकका एमएलएज्यूलाई छोडेछु, तर छोडेको होइन, यहाँ नाम ढिलो आएछ। तपाईँलाई पनि यो हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यति भनेर तपाईँहरू जतिजना विभागको सचिवदेखि लिएर सबैजनाले सहयोग गर्नुभयो। यो कार्यक्रममा मुख्यमन्त्री महोदय आउने एकदमै निश्चय थियो, बिहानसम्म हामी कन्फर्म थियौँ, तर भए पनि उहाँ आउनु भएन। नआएर पनि तपाईँ हाम्रो पत्रकार पत्रिका हाम्रो टिमलाई चाहिँ उहाँले एक नेग्लेक्ट गर्नुभएको भन्ने मनमा नसोच्नुहोला। एकदम नै मनमा छ, जे कुरा पनि सरकारले गर्दैछ, सम्माननीय मुख्यमन्त्री महोदयको उहाँकै कारण आज यी सबै प्रेस क्लबको घर पाउनु, अन्य कुराहरू अघि हाम्रो जोसेफ सरले भन्नुहुँदै थियो, यत्रो ठुलो रकम सायद तपाईँहरूले पहिला पाउनु हुँदैन थियो होला। आउने भविष्यमा पनि जे कुरा पनि हामी गर्नु सक्छ सरकारले, त्यो कुरा तपाईँहरूको लागि, देशको लागि, यो हाम्रो देशमा तपाईँहरूले एउटा खबर छाप्दाखेरि सारा सिक्किमको मान्छे, बाहिरको मान्छेले चाल पाउने शक्ति तपाईँहरूकोमा छ र तपाईँहरूको योगदानलाई सराहना गर्दै आउने दिन पनि तपाईँहरूसँग धेरै ठुलो अपेक्षा राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।